www.majjakotv.com रमाइलो छ। लौ आयो विराज भट्टको सिनेमाको लोभलाग्दो गीत। रिलिजको छोटो समयमा मिल्यो लाखौं भ्युज अनि राम्रो प्रतिक्रिया। आशातीत चलचित्र सरौतोला क्यूएफएक्समा न्यून सो, सिनेमाको व्यापार कस्तो होला? सौगात मल्ल पैसामुखी भएर गुमाउँदैछन् आफ्नो क्रेज। सोच्नुस् त लुटको बेला कस्तो थियो उनको क्रेज। नायिका प्रियंका कार्की, त्यस्ता दिन थिए यस्ता दिन आए। मजाको टिभीमा तपाईलाई हार्दिक स्वागत छ। म अर्जुन केआर सदाझै आज पनि मजाको टिभीको मजाको अपडेट्सहरूको साथमा हाजिर भएको छु। मजाको टिभी तपाईले सब्स्क्राइब गर्नु भएको छ कि छैन? यदि छैन भने आजै सब्स्क्राइब गर्नुहोस् अनि नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको अपडेट तपाईले सजिलै समयमै प्राप्त गर्न सक्नुहुनेछ। भन्दै आउनु सुरु गरौँ आजको मजाको टिभीको मजाको सामग्रीहरू। मजाको टिभीमा सुरुमै कुराकानी गरौँ नायक विराज भट्टको। अनि विराज भट्टको बहुप्रतीक्षित चलचित्र साङ्लोको। यो चलचित्र साङ्लोको गीत आज सार्वजनिक गरिएको छ। चरीले काफल टिप्यो खानालाई हो कि खुवाउन, एकदमै मिठो लय र मिठा टिपिकल शब्दहरू भएको यो गीतलाई रिलिज गरिएको छोटो समयमा नै लाखौं भ्युज मिलेको छ। विशुद्ध नेपाली लोक भाका समेटिएको यो गीतमा गाउँघरका टिपिकल शब्दहरूलाई राखिएको छ। हुन त राजनराज शिवाकोटीका प्राय गीतहरूमा मिठा मिठा ठेट शब्दहरू र लय पनि राम्रो नै हुन्छ। लोक भाकाको यो गीत हिट हुनेमा दुविधा खासै छैन। सार्वजनिक गरिएको यो गीतमा राजनराज शिवाकोटी र मिलन अमात्यको आवाज रहेको छ। गीतमा शब्द संगीत पनि स्वयं राजन राजको नै छ। गीत सुन्दा जति मिठो लाग्छ हेर्दा पनि उति नै लोभ लाग्दो छ। गीतमा छम छम कमर मर्काएका छन् नायक विराज भट्ट र नायिका निकिता चाण्डकले। विराजको डान्स त योभन्दा पहिले पनि हामीले देखेको नै हो। उनी एक्सन र डान्समा त निकै राम्रा छन्। हामी सबैलाई थाहा भएको कुराकानी पनि हो यो कि उनी राम्रो नाच्छन् भनेर। तर मिस नेपाल समेत भइसकेकी निकिता चाण्डकले पनि यति राम्रो डान्स गर्लिन् भनेर त कसैले पनि सोचेका थिएनन्। उनको डान्सको पनि धेरैले तारिफ गरिरहेका छन् भिडियो हेरेर। निकितालाई बधाई छ राम्रो राम्रो प्रतिक्रियाहरूको लागि र भिडियोलाई रिच बनाउनको लागि निकै मेहनत गरिएको छ यो चलचित्रमा। कस्ट्युममा त्यस्तै गरेर प्रप्सहरू पनि राम्रोसँग युज गरिएको छ भने लोकेसनको त कुरै नगरौँ, राम्रो देखिएको छ भिडियो समग्रमा भन्दा। निर्माण टिमले यो गीतलाई दर्शकले मन पराउने कुरामा निकै ठुलो विश्वास राखेको थियो। नभन्दै गीत रिलिज गरिएको छोटो समयमा नै गीतलाई मिलेको प्रतिक्रियाहरू र भ्युजहरू हेर्दाखेरि लाग्छ यो गीत अबको विराज भट्टको अर्को नयाँ हिट गीत हो। यसपालिको विराजको यो सिनेमा चलचित्र साङ्ग्रोले चाहिँ विराजको नेपाली सिनेमाको उही पुरानो क्रेजलाई नै ब्याक गराउने छाँटकाट देखिएको छ। बीचमा उनी भोजपुरी चलचित्रमा निकै नै व्यस्त भए, जसले गर्दा नेपाली सिनेमाको क्रेज उनको ह्वात्तै घटेको थियो। उनले लगभग 3 वर्ष अगाडि चलचित्र जय परशुरामबाट कमब्याक त भए, तर उनको चलचित्र जय परशुरामले पानी माग्न पाएको थिएन। अब भने यो सिनेमा साङ्लोले विराजलाई कस्तो गर्ला, विराजको पुरानो क्रेजलाई फेरि पनि ब्याक गराउन मद्दत गर्ला कि नगर्ला, तर गर्ने छाँटकाट भने देखिन्छ है। यो सिनेमा चलेको खण्डमा विराजको राम्रो कमब्याक हुनेछ नेपाली चलचित्रमा फेरि एकचोटि। विराज आफैले निर्माण गरेको, आफैले निर्देशन गरेको चलचित्र हो यो र यो चलचित्रमा उनले कुनै पनि कम्प्रोमाइज भने गरेका छैनन्। अब हेर्न बाँकी यो छ कि विराजको यो मेहनतले सिनेमा कस्तो बनेको छ त, त्यो भने सिनेमा प्रदर्शनमा आएपछि थाहा भइ नै हाल्नेछ। तर आज सार्वजनिक भएको गीतको कुराकानी गर्ने हो भने यो गीत चाहिँ बवाल राम्रो छ। अब तपाईँलाई चाहिँ कस्तो लाग्यो गीत, आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। यो हाम्रो भिडियोको मुनि कमेन्ट बक्समा आएर आफ्नो विचार राख्न सक्नुहुनेछ। चलचित्र साङ्लोको कुराकानी गर्दा यो सिनेमामा विराज र निकिताका अलावा कामेश्वर चौरासिया, जयानन्द लामा, आरपी पन्त, लय सङ्ग्रौला, प्रकाश शाह लगायत कलाकारहरूले अभिनय गरेका छन्। यो चलचित्रलाई शिवम अधिकारीले लेखेका हुन् भने मानकृष्ण महर्जनले सिनेमा खिचेका हुन्। सिनेमामा कविराज गहतराज र रामजी लामिछानेको कोरियोग्राफी छ। गीत हेर्दा नै लाग्छ कोरियोग्राफरले निकै मेहनत गरेका छन् भनेर। धेरै धेरै धन्यवाद छ कोरियोग्राफरजीहरू कविराज र रामजीलाई धेरै धन्यवाद। र चलचित्र साङ्लो आगामी माघ 24 गतेबाट सार्वजनिक प्रदर्शनमा आउँदैछ। यो चलचित्र विपिन कार्कीको सेल्फी किङसँग जुझ्नेछ। अब हेर्न बाँकी छ कि कसले बाजी मार्ला यो पटक। मजाको टिभीको तर्फबाट भने दुवै चलचित्र साङ्लो र सेल्फी किङ दुवैलाई मजाको सफलताको शुभकामना। मजाको टिभीमा अब कुराकानी गरौं चलचित्र सरौतोको। भोलिबाट रिलिज हुन लागेको चलचित्र सरौतोलाई आशातीत सिनेमाको रूपमा हेरिएको छ, तर यो चलचित्रले मल्टिप्लेक्समा एकदमै न्यून सोजहरू पाएको छ। क्यूएफएक्सले उपत्यकामा जम्मा 5वटा सो मात्रै दिएको छ यो सिनेमालाई र उपत्यकाको सबैभन्दा धेरै दर्शक आउने चेनमा नै जम्मा 5 सो मात्रै पाउँदा यो सिनेमाको ओपनिङलाई निकै ठूलो असर पर्ने देखिन्छ। अब हेरौँ, यति हुँदा हुँदै पनि ओपनिङ बम्पर भयो भने हललाई सोच बढाउन करै लाग्छ, नत्र भने सोचको मारमा चलचित्र पर्ने देखिएको नै छ। तिहारदेखिको चलचित्र बजारमा छाएको मन्दीलाई यो सिनेमाले तोड्ला कि भन्ने आशा त छ, तर अब सोचको संख्या हेर्दाखेरि भने त्यो मुस्किल नै होला जस्तो देखिन्छ। सुमी मोक्तानको निकै आशा गरिएको चलचित्र हो चलचित्र सरौतो। हरि हुमागाईले यो सिनेमाको निर्देशन गरेका छन् भने सिनेमामा नायिका सुमी मोक्तानको भरपूर एक्सन हेर्न पाइनेछ सरौतोमा। उनले यो सिनेमामा फरक क्षमता भएकी महिलाको भूमिका निर्वाह गरेका छिन्। सिनेमामा सुमीले नबोल्ने क्यारेक्टरको रूपमा प्रस्तुत भएका छिन् भने यो चलचित्रका लागि एक्सनमा पनि उनले निकै मेहनत गरेका छिन्। 2 वर्ष त उनले मार्शल आर्ट मात्रै सिकेकी थिइन् चलचित्र सरौतोका लागि। चलचित्र सरौतोमा सुमीसँगै सन्नी सिंह, विजय लामा, धीरेन साके, आमिर गौतम, अरुणा कार्की लगायत कलाकारहरूले पनि अभिनय गरेका छन्। यो चलचित्रले महिला सशक्तिकरणको आवाज पनि उठाएको छ। काठमाडौँ सहर गिड्डै गिड्डको सहर, हेर्दा लाग्छ रहर, काठमाडौँ सहर गिड्डै गिड्डको सहर। अलि मिलेन कि क्या हो? खैर जे भए पनि लुट सिनेमामा सौगात मल्लले यो डायलग बोल्दा गडडडड तालीको गडगडाटले हल नै गुन्जिन्थ्यो। क्या थियो त्यो क्रेज, क्या थियो त्यो जमाना, र अहिले यो जमाना। सौगात मल्लको लुट सिनेमा चल्दाको क्रेज सम्झने हो भने स्वयं सौगात मल्ललाई पनि डाहा लाग्छ होला। र भर्सटाइल हिरो आयो, अब यो हिरोलाई चाहिँ खान्छ, मजाले खान्छ भन्थे मानिसहरू, तर दर्शकले सोचे जस्तो उनको सिने यात्रा रहेन। उनका चलचित्रहरू सोचे अनुरूप बम्पर हुन सकेनन्। उनको क्रेज मानिसहरूमा पहिले जस्तो रहेन। यति बेला उनको क्रेज नमजाले नै खस्किएको छ। यति बेला आखिर मानिसहरूलाई अभिनय गरेर कायल बनाउने यी नायक सौगात मल्ल कहाँनिर चुके त खासमा? सिनेमा रोज्ने कुरामा अलमल पर्दा र अफर आएका सबै चलचित्रहरूमा धम्माधम भ्याइ नभ्याइ काम गर्दा उनी चुकेका हुन्, सोझै बुझ्न सकिन्छ। सौगात मल्ल सबै व्यवहार आफूले फिल्ममै काम गरेर धान्नुपर्ने भएको कारणले गर्दा पनि आफू पैसामुखी भएको भनेर स्वयं स्वीकार गर्छन्। सौगात मल्ल आफै भन्छन् कि आफूले अरू कामहरू पनि सम्हालेको भए, व्यापार बिजनेस वा आम्दानीको कुनै पनि कामहरू गरेको भए कम फिल्म खेल्दा पनि हुने भन्ने सोचेका छन् उनले। तर उनको विशुद्ध फिल्म भन्दा बाहेक अरू केही पनि नभएको कारणले गर्दा उनी धमाधम सिनेमाहरू मात्र गरिरहेका छन्। पैसा मजाले कमाइरहेका छन्, तर क्रेज भने मजाले नै गुमाइरहेका छन्। यस्तो पाराले सिनेमा गर्दै जाने हो भने उनको पनि हालत नायक आर्यन सिग्देलको जस्तै नहोला भन्न सकिन्न। भर्खरै मात्र आर्यन सिग्देलको सिनेमा रिलिज हुँदा हलमा जम्मा एकजना मात्र दर्शक आएर सो क्यान्सल गर्नु परेको उदाहरण त ताजा नै छ। आजकल सौगात सिनेमाको कामले भन्दा पनि सृष्टिसँगको प्रेम र विवाहका खबरहरूबाट चर्चामा आउन थालेका छन्। उनको कामको बारेमा खासै मानिसहरूले चर्चा गरेको, मिडियाले बोलेको देखिँदैन। धेरै चलचित्रहरू गर्नाले पनि दर्शकहरूमा कलाकार र उनीहरूको कामलाई लिएर एक्साइटमेन्ट हुँदैन। सिनेमा आयो गयो मतलब पनि हुँदैन। बरु सौगातले आजैबाट थोरै चलचित्रहरू गर्ने तर राम्रा सिनेमा मात्रै गर्ने लाइनमा हिँड्यो भने उनको क्रेज बचाइराख्न उनलाई सजिलो हुन्छ। अनि कलाकारहरूले धेरै पैसामुखी भएको पनि खासै राम्रो चाहिँ मानिँदैन है सौगातजी, बाँकी तपाईँको मर्जी। हाम्रो त बस भनिदिने काम मात्रै हो, सोच्ने अनि गर्ने त तपाईँ नै हो क्यार, कि कसो? तपाईँ दर्शकलाई चाहिँ के भन्न मन लागेको छ सौगात मल्ललाई? मजाको टिभीको यो भिडियोको मुनि कमेन्ट बक्समा आएर आफ्नो कमेन्ट राख्न सक्नुहुनेछ। सौगात मल्लको यसअघि भर्खरै मात्र पोइ पर्यो काले भन्ने सिनेमा रिलिज भएको थियो भने अब उनको माछा माछा नामक सिनेमा यही मङ्सिर 20 गतेबाट प्रदर्शनमा आउँदैछ। यो सिनेमालाई कमेडी जनरामा निर्माण गरिएको छ। अब हेरौँ यो सिनेमाले चाहिँ सौगातलाई कस्तो गर्ने हो त। हाम्रो तर्फबाट भने मजाको सफलताको शुभकामना।
नायिका प्रियंका कार्की, हजुर, कुनै एक समयकी व्यस्त अनि मस्त नायिका, नम्बर 1 नायिका। उनलाई सिनेमाको कामले फुर्सदै थिएन। Cinema, music video, television commercial, paper ad, stage सोहरू, ब्युटी प्याजेन्ट, जताततै प्रियंकै प्रियंका। यता प्रियंका उता प्रियंका। प्रियंकालाई सास फेर्ने फुर्सद समेत थिएन। विभिन्न बिग ब्यानरका चलचित्रहरूमा उनकै उपस्थिति रहेको थियो। हलमा सिनेमा हेर्न गयो, एकै दिन उनका तीन तीनवटा चलचित्रसम्म हलमा लागेका हुन्थे। घरमा टिभी खोल्यो, उनकै म्युजिक भिडियो, अनि युट्युबमा भिडियो सर्फिङ गर्यो, उनकै अन्तर्वार्ताहरू आउने। प्रियंकामय थियो सबैतिर। तर हजुर, तर यो तरले धेरै कुरा बिगार्छ हजुर। के गर्ने, भन्न त मन हुँदैन तर भन्नुपर्छ। तर यति बेला प्रियंकाको हातमा न फिल्म छ न त पहिलेको जस्तो म्युजिक भिडियोको ताती नै। हुन त उनले सोलो हिट त कहिले पनि दिन सकिन्नन् नै, तर उनलाई फिल्म मेकरहरूले, बिग ब्यानरहरूले पत्याएका नै हुन्। अहिले आएर भने प्रियंका मेकरहरूको फर्स्ट चोइसमा पर्न छोडेकी छिन्। उनको हातमा अहिले पहिले जस्तो गरेर सिनेमाको अफरहरू आउन छोडेको छ। कुनै समय आफ्नै सिनेमाको पनि प्रचार सामग्रीहरू सामाजिक सञ्जालमा सेयर नगर्ने यी नायिका अहिले आएर भने म्युजिक भिडियोको पोस्टरहरू पनि सेयर गर्न थालेकी छिन्। जे भए पनि व्यस्तता त देखाउन नै पर्यो कि कसो, होइन र? केही निर्माताहरूले स्वयं हामीसँग पनि भनेका थिए कि सिनेमामा प्रियंकालाई लिन त लिइहाल्यो, तर प्रमोसनका बेला भने उनले बाल दिइनन् भनेर। आफ्नै सिनेमाको प्रमोसनमा समेत नहिँड्ने प्रियंका कार्की अहिले आएर म्युजिक भिडियोको पोस्टर समेत सामाजिक सञ्जालहरूमा सेयर गर्छिन्। उनी यति बेला सिनेमाको कामले भन्दा पनि वेब सिरिजहरूको कामले चिनिन थालेकी छिन्। उनी आफैले बनाएको web series just another love स्टोरीमा उनले काम गरिन् भने विभिन्न सामाजिक जनजागरणका सर्ट फिल्महरूमा पनि उनी काम गरिरहेकी छिन्। उनी चलेको बेलामा आएका उनका विभिन्न कन्ट्रोभर्सी र उनले बेला बेलामा अन्तर्वार्तामा बोलेका कुराहरू, उनको पर्सनल लाइफको चर्चा परिचर्चाले गर्दा उनको सिने करियरलाई पछि धकेलेको सिनेकर्मीहरू बताउँछन्। उनले मिडियालाई समेत बाल नदिएको भनेर केही ठूला मिडियाकर्मीहरू समेत उनीबाट रुष्ट देखिएका थिए। सेलेक्टेड युट्युबका केही युट्युबरलाई मात्र घरैमा बोलाएर अन्तर्वार्ता दिने, बाँकीलाई बाल नदिने, मिडियाले बोलाएको बेलामा समेत नआइदिने गर्नाले पनि उनको सिने यात्रामा असर गरेको देखिन्छ। खैर जे भए पनि यो उनको पर्सनल चोइस हो, उनको पर्सनल जिन्दगी हो, तरै पनि सेलिब्रिटी भइसकेपछि पर्सनल जिन्दगीमा पनि पब्लिकको चासो भने हुने गर्छ नै। यति बेला प्रियंका हराएकी नै हुन् त भन्ने धेरैको चासो भइरहेको बेला हामीले यो सामग्रीबाट मात्र प्रियंकाको कामको बारेमा जानकारी दिन खोजेका हौं। तर पनि प्रियंकालाई भने जे गरिरहेकी छिन्, जस्तो गरिरहेकी छिन्, मजाको टिभीको तर्फबाट उनलाई सफलताको भने शुभकामना छ नै। पुनः उनलाई चलचित्रको ठूलो पर्दामा मजाले अभिनय गरिरहेको, दर्शकको सिट्ठी र ताली पाइरहेको हेर्न पाइयोस्। हाम्रो तर्फबाट प्रियंका कार्कीलाई मजाको शुभकामना। मजाको टिभीको मजाको सामग्री आजको लागि यति नै। हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै भनिहालौँ कि मजाको टिभी तपाईँले सब्सक्राइब गर्नुभएको छ कि छैन। यदि छैन भने आजै सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको अपडेट्सहरू तपाईँले सजिलै आफ्नो मोबाइलमा प्राप्त गर्न सक्नुहुनेछ। भन्दै पुनः एकचोटि तपाईँलाई धन्यवाद भन्दै अर्जुन केआरलाई बिदा दिनुहोस्। नमस्कार। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।